Powered by Nepal's number one brand, JCB.
Thapathali स्थित बागमती परिसरमा अवस्थित सुकुम्बासी बस्ती सरकारले बिना कुनै अल्टरनेटिभ अर्थात् बिना कुनै विकल्प मध्यरातमा भताभुङ्ग पारिदियो। न त त्यहाँका बासिन्दाहरूलाई अहिलेसम्म कुनै राहत नै दिइएको छ, न त उनीहरूको कुनै व्यवस्थापन हुन सकेको छ। हालसालै ललितपुरको सुन्दरीघाटमा पीडित सुकुम्बासीहरूलाई पुनर्स्थापना गर्ने योजना पनि विभिन्न कारणवश अहिले सो स्थानमा अब नहुने भएको छ। अब के छ त अरू विकल्प? के उनीहरूलाई त्यही हिलो मैलोमा अझै बसाइराख्ने हो त? त्यहाँका बालबालिकाहरू कति दिनसम्म त्यही जमेको ढल र फोहोरमा खेल्ने त? यी सबै कुराको विकल्प र समाधान लिएर आउँदैछन् केशव स्थापित आजको यसो गरे कसो होलामा।
दर्शकवृन्द, कार्यक्रम यसो गरे कसो होलामा स्वागत छ। आज मलाई रुगा छ, पसिना आइरहेछ, छाती घ्यारघ्यार गरिरहेछ, साह्रै अस्तिलो छ, ज्वरो पनि आइरहेछ, तर सो त जारी गर्नु पर्यो। र जनताको समस्याको कुराहरू उठाउँदा अरू धेरै इस्युजहरूमा अहिले पनि सुकुम्बासीहरू जहाँ चाहिँ हिजो डोजर चलाइयो, यो अस्तव्यस्त स्थितिमा बसिरहनु भएको छ, पानी चुहिरहेछ, बच्चाहरू बिरामी छ, सुत्केरी छन्। अब यो हेरि नसक्नु जुन पीडा छ, त्यो पीडाको अगाडि मेरो यो रुगाखोकी के होइन। त्यसैले असजिलो हुँदाहुँदै पनि म चाहिँ यो बस्तीमा फेरि आएको छु। र नयाँ कुरो, हिजो काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो सुकुम्बासीहरूको इस्युलाई चाहिँ आफूले डिल गर्ने, यसमा केही वैदेशिक चाहिँ सहयोग पनि आउने र स्लम ड्वेलर्स इन्टरनेसनलले 500वटा चाहिँ सेल्टर हाउस बनाउने र अस्थायी रूपमा एउटा सेल्टरमा राखिसकेपछि व्यवस्थित खालको एउटा ठुलो सेटलमेन्टहरू, ठुलो सहर जस्तो बनाउने क्रममा अरू सहरी गरिबहरूको र विशेषतया भित्री सहरकै नागरिकहरू पनि जो भूकम्पको जोखिममा छन् उहाँहरूलाई सारेर चाहिँ एउटा भव्य कहीँ नभएको एउटा सहर निर्माण गर्ने र यसको लागि चाहिँ हिमाल सिमेन्टको जुन जग्गा छ, फ्याक्ट्री छ, त्यो प्राधिकरणको मातहतमा ल्याउने र त्यो ठाउँमा घर बनाउने, प्रिफ्याब घर बनाउनुको लागि हामीले चाहिँ कारखाना बनाउने र त्यसको छेउमै भुतखेलमा भएको 3032 रोप्ने जग्गामा चाहिँ हामीले आवास योजना गर्ने, त्यहीँभित्र श्रम गर्नको लागि यो ललितपुरमा जति पनि छ नयाँ ललितपुर जस्तो बनाउने, जहाँ सानो सानो चाहिँ होइन मूर्ति बनाउने, माटाका काठका कामदेखि लिएर त्यो सिरामिकको कामसम्म, ठुल्ठुला मूर्तिसम्म बनाउने त्यो बृहत एउटा कारखाना त्यहाँ सञ्चालन गर्ने, थाङ्का पेन्टिङदेखि सबैसम्म र चाहिँ भनौँ गरगहना बनाउनेसम्मको। र अर्को चाहिँ हिमाल सिमेन्टकै जुन फ्याक्ट्रीको चाहिँ क्वारी छ त्यसलाई चाहिँ ठुलो वाटर एक्टिभिटिज गर्ने, वाटर गार्डन जस्तो बनाउने र सबै खेलकुदको गतिविधि गर्न पाइयो भने त्यो ठाउँमा चाहिँ कहीँ नभएको चाहिँ एउटा नयाँ सेटलमेन्ट चाहिँ सुरु गर्ने र यहीभित्र हामी चाहिँ सहरका गरिबहरू, असजिलामा परेकाहरूको लागि घरै दिने। र केही मान्छेले घर कसरी किन्छ भन्ने प्रश्न उठाउँछ। मानौ त्यहाँ चाहिँ 20,000 परिवारको एउटा सहर बसियो भने र 20वटा मासु पसल खोल्न लाग्यो, दिनको कतिको मासुको व्यापार गर्ला। मासलाई सबभन्दा गरिब एकल महिला र सबभन्दा असिला मान्छेहरूको लागि हामीले चाहिँ 20वटा चाहिँ अर्को रक्सी पसल खोलियो भने एक वर्षमा चाहिँ त्यो घर बापतको करेसा बारी सहितको चाहिँ पैसा तिर्नलाई पुग्छ। त्यसैले यो गरिबी उन्मूलन गर्ने भनेको गरिबीलाई धनी बनाउने हो। र त्यो एक डेढ वर्षपछि एउटा लेयरमा धनी भइसकेपछि सबै व्यवस्थापन गरिसकेपछि अर्को गरिबलाई चाहिँ फेरि नयाँ लाइसेन्स दिने, यसरी गरिबको चाहिँ उन्मूलन गर्न सकिन्छ भन्ने फिलोसफीमा हामी काम गरेका थियौँ। तर हिजो मन्त्रालयमा चाहिँ हामीले पत्र पठायौँ यो आशयको, मन्त्रालयबाट चाहिँ एउटा अर्को पत्र, यो तपाईँको जुरिडिक्सनभित्र नपरेको कारण केही गर्नु परेन, त्यो कारणले वैदेशिक चाहिँ सहयोग पनि आवश्यक छैन भन्ने कुरा भयो। तर आज मलाई खबर आएछ, मैले चिठी बुझेको छैन, यो प्राधिकरणको जिम्मेवारी क्षेत्रभित्र आएछ। त्यसैले यो जिम्मेवारी आएपछि जस्तै असजिलोमा पनि म तपाईँहरूको सामु प्रस्तुत छु। र यो बस्ती हेर्नुहोस् त, जहाँ तहस नहस बाँकी केही छैन, साह्रै असजिलो कुनै कारणले मुलुकबाट यहाँ आएका नागरिकहरूमाथि हिजो डोजर चलाइयो, साह्रै सबैले भन्छन् गल्ती भयो, अर्को पुनर्वासको चाहिँ व्यवस्थापनको कुरा नगरिकन यसरी हतारमा काम गर्नु हुँदैन। यहाँ चाहिँ ढल हाल्ने नाममा चाहिँ हिजो यो काम जुन गरियो, त्यसलाई साह्रै असहज स्थिति पैदा गरेको छ। यो पानी परिरहेको बेला, झरीको बेला, यहाँनिर रोग व्याधि फैलिने बेला होइन, यो चाहिँ हैजा फैलिने बेला यस्तो असहज स्थितिमा चाहिँ मान्छेहरू बसिरहनु भएको छ। त्यसैले यसको लागि चाहिँ मैले आजै 5 बजे यसको सबै किसिमको स्टेक होल्डर चाहिँ यसको जिम्मेवार पक्षलाई मैले चाहिँ मिटिङमा डाकेको छु र तत्काल आजभोलिमा चाहिँ एउटा ठोस निर्णय गर्ने हामीले सोच बनाएका छौँ। यसको लागि मैले चाहिँ केही विकल्पहरू पनि सोचिएको छ, केही नयाँ ठाउँमा व्यवस्थापन गर्ने को लागि चाहिँ जग्गाको खोजी गरिरहेको छ र यहाँको बस्तीसँग अर्को बस्तीसँग चाहिँ डायलग र उहाँहरूको लिडरसिपसँग चाहिँ डायलग गरिसकेपछि यसले स्वाभाविक छ चाहिँ भोलिदेखि नै नयाँ व्यवस्थापनको लागि आधार तयार हुन्छ भन्ने लागेको छ।
यो दृश्य कुनै सधैँको दृश्य होइन, यो साह्रै नै दयनीय दृश्य छ। आफ्नो घरमा बसी बसी टिभीमा हेरिराख्नुभएकाहरूलाई खासै ठूलो कुरा नलाग्ला, तर एकचोटि यहाँ आएर हेर्दा थाहा पाउनुहुन्छ यहाँको वास्तविकता, कति कठिन र कति अस्तव्यस्त छ यहाँको जीवन। कुनै परोपकारी संस्थाले यहाँका पीडितहरूलाई छाना बनाउन भनेर केही सहयोग गरिदिएका छन्, तर यतिले सायद पुगेको छैन। पानी पर्दा छानाबाट तप तप चुहिएको पानीले दिनभरि त दुःख र पीडा दिन्छ नै, राति झनै बिजोग गर्छ भन्ने गुनासो यहाँका बासिन्दाहरूको छ। यति फोहोर र हिलो मैलो छ यहाँ, बस्न त गाह्रो छ नै, हिँड्नलाई पनि खुट्टा कहाँ राखौँ भनेर 10 चोटि सोच्नुपर्छ। यसरी आफ्नो स्वास्थ्यको ख्याल नगरी बसिरहेका छन् हाम्रा सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू।
दर्शकवृन्द, यहाँ हेर्नुहोस् न, यो हाल जमिएको छ, पानी छ यहाँ। अब लामखुट्टेले फुल पार्ने स्वाभाविक छ। नानीहरू यसरी बसिरहेछ, अरू छन् होइन, महिलाहरू यस्तो दिदीबहिनीहरू यस्तो असजिलोमा बसिरहेछ। अब कुनै बेला पनि हैजा सल्किन सक्छ यहाँ होइन। कति यो असहज परिस्थिति बनिरहेछ, कहिले पनि हैजा चाहिँ फैलिन सक्छ, अरू रोग व्याधि आउन सक्छ। अब सानो सानो नानीहरू हेर्नुहोस् न, एकदम सानो सानो नानीहरू छ। अस्ति कहिले अस्ति एउटा नानी मऱ्यो के, एउटा नानी यस्तै परिवेशमा चाहिँ मऱ्यो भन्ने यहाँ सूचना आइरहेछ। पानीको आहालै छ यहाँ र यसको तत्काल हामीले रेस्पोन्ड गर्न सकेन भने यो ठुलो दुर्घटना चाहिँ हुने स्थिति देखियो। हिँड्न पनि स्थिति नै छैन। दर्शकवृन्द, तपाईँले यो कलरफुल पालहरू देख्नुहुन्छ नि, यहाँ 3 परिवार मान्छे बस्छ, एक होइन, दुई होइन, 3 परिवार। अब चाहिँ चेलीबेटी छन्, अरू छन्, नानीहरू छ, 3 परिवार चाहिँ यस्तोमा बस्छन्। कति असहज तपाईँले स्वतः अनुमान गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो थापथली भ्याली चर्च पहिले यहाँ अवस्थित रहेछ। यो भत्काएपछि उहाँहरू पनि पालमा बस्नु भएको छ। अनि उहाँहरूले चाहिँ सबै मानवीय कामहरू गर्ने, नानीहरूलाई पढाउने, खुवाउने, छाता बाँड्ने, यो होइन माथि छत हाल्नलाई चाहिँ यो तिरपालदेखि चाहिँ वितरण गर्ने र अहिले चाहिँ होमवर्क गर्ने, अरू चाहिँ होइन अरू ट्रेनिङ गर्ने कामहरू भइरहेछ। अब भलिबल खेलाउने, फुटबल खेलाउने सबै काम। अब के मान्छेहरू दानवीय स्वभाव देखियो, सुकुम्बासी हुने लखेट्ने लखेट्ने, कोही स्थान नदिने, कोही चाहिँ त्यो सुकुम्बासीसँगै बसेर पनि यस्तो मानवीय सेवा कार्य गरिरहेछ। उहाँलाई सबैले धन्यवाद भन्नुभएको छ। आज बिहानै प्रधानमन्त्री कार्यालयको सचिवजीको नेतृत्वमा आज एउटा बैठक बस्यो, जहाँ हामी सबै स्टेक होल्डर अझ चाहिँ यो सुन्दर घाटको जुन मूल पोखरी सङ्घर्ष समिति, त्यहाँ ज्यापू महासङ्घदेखि र अन्य प्रतिनिधिहरूसँग बसेर बैठकबाट धेरै लामो छलफलपछि के निष्कर्ष निकाल्यौँ भने जुन अहिले चाहिँ सुन्दरी घाटमा चाहिँ अस्थायी रूपमा यो सुकुम्बासीहरूको व्यवस्थापन गर्ने भनिएको छ, त्यहाँ साह्रै ठुलो होइन लगानी पनि गर्नुपर्ने, अझ पूर्वाधार निर्माण गर्नुपर्ने, त्यो बाहेक त्यो अलग्ग परेको कारणले यहाँको पढ्ने नानीहरूको चाहिँ होइन पढाइबाट छुटाउनु पर्ने, रोजगारीको पनि व्यवस्थापन नहुने र साह्रै ठुलो विरोध त्यहाँ रहेको कारणले गर्दा अब ठुलो शक्ति डिप्लोय गरेर त्यो ठाउँमा लगेर सुरक्षा दिने त्यो परिस्थिति निर्माण नहुने, यहीँको दाजुभाइहरू पनि त्यो।
त्यो असुरक्षित परिवेशमा कसरी बस्न जाने भन्ने भइसकेपछि जाने पक्ष पनि तयार नभएको, अनि जुन चाहिँ राख्नुपर्ने चाहिँ क्षेत्रको सबै नागरिक र सिँगै ललितपुरको चाहिँ विरोध देखिएको कारणले गर्दा त्यो चाहिँ जुन निर्णय छ त्यसलाई चाहिँ फिर्ता लिने र सहज रूपमा चाहिँ जहाँ चाहिँ त्यो एक्सेप्ट गर्न सक्ने ठाउँ चाहिँ आज हेरिएको छ, आउनुहोस् हामी स्वागत गर्छौँ भन्ने चाहिँ यहीँको नजिकको ठाउँ चाहिँ हामीले राख्नुपर्छ भन्ने चाहिँ सोच बनाएका छौँ। र त्यो ठाउँमा गइसकेपछि नानीहरूको पठन पाठनमा केही पनि प्रभाव पर्दैन, अहिले गरिआएको चाहिँ रोजगारीमा पनि कुनै प्रभाव पर्दैन। र अर्को कुरा भनेको यो जस्तो असजिलो स्थितिमा छ त्योभन्दा चाहिँ अलिक व्यवस्थित गर्ने, स्वास्थ्य उपचार प्रबन्धदेखि लिएर यो सबैले व्यवस्थापन गर्न सकिन्छ भन्ने लागेको छ। त्यसै हामी त्यो क्षेत्रमा जाँदैछौँ।
Powered by Nepal's number one brand, JCB.
आउनुहोस् हामी स्वागत गर्छौँ भन्ने चाहिँ यहीँको नजिकको ठाउँ चाहिँ हामीले राख्नुपर्छ भन्ने चाहिँ सोच बनाएका छौँ। र त्यो ठाउँमा गइसकेपछि नानीहरूको पठन पाठनमा केही पनि प्रभाव पर्दैन, अहिले गरिआएको चाहिँ रोजगारीमा पनि कुनै प्रभाव पर्दैन। र अर्को कुरा भनेको यो जस्तो असजिलो स्थितिमा छ त्योभन्दा चाहिँ अलिक व्यवस्थित गर्ने, स्वास्थ्य उपचार प्रबन्धदेखि लिएर यो सबैले व्यवस्थापन गर्न सकिन्छ भन्ने लागेको छ। त्यसै हामी त्यो क्षेत्रमा जाँदैछौँ।
अब हामी लाग्दैछौँ टेकु स्थित सुकुम्बासी बस्तीतर्फ, जहाँ 3 महिनाको लागि हालसालै विस्थापित भएका सुकुम्बासीहरूलाई ट्रान्जिट क्याम्पमा राख्ने व्यवस्था गरिनेछ। साथै शंखमूलमा पनि सोही व्यवस्थापन गरिने भएको छ।
दर्शकवृन्द, तपाईँहरूले यो वार्ड नम्बर 11 को यो बंशीघाट क्षेत्रमा चाहिँ यो सहरी गरिबहरू, यो सुकुम्बासीहरू भनेर यहाँ बसिरहनु भएको देख्नु भएको छ। अनि यो चाहिँ वार्ड नम्बर 12 को एउटा चौर छ। पहिला चाहिँ यहाँ फोहोर मैला पुरेर यसलाई व्यवस्थापन गरेको छ। अब दुखीको साथी को हुन्छ, दुखी हुनु पर्यो। जस्तो सुकुम्बासीहरू यो सहरी गरिबहरूलाई कुनै पनि ठाउँमा जाँदा विरोध गर्ने, अरू गर्ने, अब सुन्दरी घाटमा राख्ने कुरा गर्दा सिँगै ललितपुर तनावमा आएको, यहाँ कुटपिट भएको, रबरको गोली प्रयोग भएको, अब घर घरमा कुटपिट भयो भन्ने समाचार आएछ र त्यहाँ सुरक्षा पनि व्यवस्था भएन, साह्रै ठुलो क्याजुअलिटी हुने स्थिति आएपछि त्यसलाई चाहिँ विथड्र गरिएको छ। त्यो कारणले रिलिज भएको छ, अहिले शान्त भएछ ललितपुर, त्यहाँ अब केही तनाव बाँकी छैन। तर मेरो अहिलेको प्रस्ताव भनेको यो क्षेत्रमा चाहिँ अहिले एकदमै अस्थायी खालको यहाँ बनाउने र अर्को एउटा ठाउँ हेरिएको छ एकदमै साह्रै व्यवस्थित पानी भएको गार्डन भएको ठाउँमा यो क्षेत्रको पनि र उता चाहिँ थापथलीको जुन मर्कम परे साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यस ठाउँमा 3 कोठे घर, रेडिमेड घर, जहाँ दुईवटा कोठाहरू हुन्छ, बिचमा ड्रइङ रुम हुन्छ, त्यहाँ चाहिँ एउटा साझा टोइलेटहरू हुन्छ होइन, पानीको पुरा प्रबन्ध भएको यो गार्डनहरू राखेर पछि यो सबै बस्ती पनि त्यहाँ सार्ने हो र यसरी सनै सनै सार्ने। र अहिलेको यो भूतखेलमा त्यो भनेको पाङ्गा गाविसको जग्गा अधिग्रहण गरिसकेपछि त्यहाँ व्यवस्थित चाहिँ डोम हाउस बनाउने, अरू हाउस बनाउने, जुन प्रविधि अनुसार 3 जनाले दिनको चाहिँ 24 बाई 24 को भूकम्प प्रतिरोधयुक्त यो इन्सुलेटेड सबै सुविधा, संसारको सुविधा भएको घरहरू, त्यो पनि साह्रै एफोर्डेबल, साह्रै सस्तोमा घरहरू बन्ने स्थिति देखियो। त्यो हजारौँ घरहरू बनाउने क्रममा यहाँका सहरवासीहरू भित्री सहरका मान्छेहरूलाई पनि सार्ने, सहरका अरू गरिबहरू पनि जाने, धनी पनि जाने, किनभने जोगिनु सबभन्दा ठुलो कुरा हो, बाँच्नु सबभन्दा ठुलो कुरा हो, भूकम्पबाट जोगिनु ठुलो कुरा हो। र यो ठाउँमा गइसकेपछि, त्यो ठाउँमा गइसकेपछि अनि त्यो ठाउँमा चाहिँ हाम्रै सहरकै बस्तीको चाहिँ साथीभाइले पनि त्यो किन्ने हो। र केही मान्छेहरूले के भन्छ भने पैसा कसरी तिर्ने, मसँग त्यसको समाधान छ। जस्तो मानौँ त्यहाँ 20,000 मान्छेहरूको एउटा बस्ती बसाइयो भने त्यो 20,000 बस्तीमा मानौँ हामीले 20वटा रक्सी पसल राख्यो, 40वटा चाहिँ सब्जी पसल राख्यो, 30 जनाले ग्यास वितरण गर्ने भन्यो भने एउटा ग्यास पसलले 1000 होइन परिवारलाई ग्यास वितरण गर्ने हो। र एउटा मात्र ग्यास चाहिँ किन्यो भने पनि 50 रुपियाँ मिनिमम नाफा गर्दाखेरि महिनाको 50,000 नाफा हुन्छ। त्यो घरको चाहिँ प्राइस लगभग चाहिँ जग्गा समेत 20 लाख भयो भने 2 वर्षसम्म चाहिँ सबै पैसा चुक्ता हुन्छ, 2-2.5 वर्ष 3 वर्षमा। यसरी त्यो लाइसेन्सिङ गरिसकेपछि त्यो व्यक्तिले, त्यो परिवारले फेरि त्यही पेसा गर्न पाउँदैन, त्यो लाइसेन्स खारेज हुन्छ, अर्को गरिबले चाहिँ त्यो ठाउँ पाउँछ। यसरी गरिबलाई धनी बनाउने, गरिबलाई धनी बनाउने र सबै चाहिँ यो मध्यम वर्गको एउटा चाहिँ सहर जस्तो निर्माण गर्ने, त्यो सहरभरि यो उपत्यकाभरि गर्ने, यसरी गरिब उन्मूलन गर्न सकिन्छ भन्ने लागेको छ।
त्यसैले उता रिल्याक्स भएको छ। अरू ठाउँमा चाहिँ अस्थायी व्यवस्थापन गर्ने 500-700 1000 चाहिँ अस्थायी क्याम्पहरू बनाउने र स्थायी घर बनाएर यसरी एउटा सर्किट निर्माण गर्ने। र आज नै नेपाल सरकारले चाहिँ यो आवास भौतिक योजना अन्तर्गत इचोङ्गुमा चाहिँ सरकारले किनेको 8 रोपनी जग्गामा आज चाहिँ ठेकदारले नियुक्त गर्दैछ र त्यहाँ एउटा चाहिँ भवन बन्दैछ। त्यो भवनमा चाहिँ दुई ठाउँको भवनहरूमा गऱ्यो भने 200-300 मान्छेलाई अपार्टमेन्टहरू व्यवस्थापन हुन्छ र चाहिँ अपार्टमेन्टमा बसिसकेपछि सुकुम्बासी भन्ने भएन, त्यसपछि सबै नगरवासी हुन्छ। त्यसैले दर्शकवृन्द, अहिलेलाई चाहिँ थापथलीकोलाई यहाँ एकदम चिटिक्क ठाउँ बनाउने, गार्डन बनाउने, पानीसहितको ठाउँ यहाँ व्यवस्थापन, दसैँ मनाउनु दिने, दसैँपछि अर्को ठाउँमा योभन्दा धेरै सुन्दर ठाउँमा सार्ने, त्यो पनि एकदम अस्थायी। अनि त्यसपछि चाहिँ यो डाँसी क्षेत्रमा पनि जग्गा हेरिएको छ, साह्रै ठुलो जग्गा हेरिएको छ। यो सुन्दरीघाट होइन, पाङ्गा, यो हिमाल सिमेन्टको छेउछाउमा त्यहाँ 3500 रोप्ने जग्गा हेरिएको छ। अन्त पनि हामी जग्गा हेर्दैछौँ। त्यो ठाउँमा चाहिँ ठुल्ठुलो टाउनसिपहरू बनाउने र त्यसपछि चाहिँ यो टर्मिनोलोजी छ नि सुकुम्बासी भन्ने, सबैलाई नगरवासीमा रूपान्तर गर्ने। दर्शकवृन्द, यसो गरे कसो होला?
Powered by Nepal's number one brand, JCB.